समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमस्तुवन्ति देवैस्तवै वेदैः पदोक्रमो नियम गायन्ति यं सामगा। ध्यानवस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चचिचो ज्वलाबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृति बोधिशोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं। नमो भगवते तस्मै व्यासाय अमितेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथाम्यमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अथः चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धडियो। मनै मन विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झिए। कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लगनको बेला पनि भयो क्यार भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्तो बेला पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेका बेला भिक्षा देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदी कन्यादान लिनु दिनु गर्यौ भने दुवैलाई श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ, चाँडो गर भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवका हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्छन्, हे पुत्री, हे सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायो, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झिएर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा माताहरूले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वरको रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्नो घर जानुपर्छ, तिम्रा माता पितासित बिदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनका पछि पछि महादेव हिँडे। सतीदेवीले फर्किएर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्किएकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकाले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्तो सुस्तो हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु, स्वामीलाई कसैले केही गरे दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जिएर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेव सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर हेर सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, म एकछिन पल्टन्छु भनेर विष भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सिएर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचाले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खाना दिने भनेर यताउता सबैतिर खोजिन्, तर केही कतै पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका घोडामुनि आएर बसिरहिन्। महादेव बिउझनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफूभित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनेर खै गरे अर्थात् हप्काए। अनि सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसिराखेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुर बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचन सन्यासी रूप महादेव वचनले सन्यासी रूप महादेव खुसी भएर झुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब टलल टल्किने मणि माणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा पनि घर राम्रो घर कसको रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार अर्थात् बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरुन्त पालना गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षका आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा दुवै रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सतीदेवी विवाह कैलाश दर्शन नाम चतुर्थोध्याय। श्री स्वस्थानी माता की जय। हरि हरि।
उपनयतु मङ्गलं व सकल जगल मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तो पर्जन्य पृथिवी ससशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तो शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वार कथा प्रसङ्गम्। या कुन्देन्तु तुषारहारधवला या सुतपस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुकशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथायां सम्पूर्णम्।
भजन हरि भजन मुक्ति हुन्छ जीवन हरि भजन।